सरस्वती। फलमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन। समुद्र वसने देवी पर्वतस्तनमन्तिते। विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। गङ्गे च यमुने चैव गोदावरी सरस्वती। नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ। धरतीले धर्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ। त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्। आफू गलेर मट्टी मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ। जसको त्याग देखेर धरती माथा झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछ। गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ। गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। माता पिताले जन्म दिनुभयो, गुरुले दिनुभयो ज्ञान, सरस्वतीले बाणी दिनुभयो, कर्म दिने भगवान। गर ईश्वरको याद पर विद्या सफा रहु। इलाम सिक्दा जति दुःख आइपर्छन् सबै सहु। शब्दार्थ विन्यासमा त्रुटि भए पाऊ सधैँ म क्षमा। धन्यवाद। कृष्ण कन्हैया लाल की।
भक्तवत्सल भगवानको। सानी नानीले तपाईँ हाम्रो अगाडि सुन्दर कविता र त्यो उहाँले भनेका वाक्यहरू एक एक हाम्रो जीवनमा चिन्तन मनन गर्न योग्य छन्। भुवना अधिकारी उहाँले यति सानै उमेरमा यत्रा भक्तहरूका अगाडि यति राम्रा कविताहरू प्रस्तुत गर्नुभएको छ। नानी बाबुलाई माया, ममता, सद्भाव र भगवानको भक्ति शक्ति दुवै प्राप्त होस् भन्दै यहाँ कर्ता परिवारले 105 नगद सहित सम्मान गर्दै यसमा थप 50 रुपैयाँ गरेर 155 रुपैयाँ यो नगद राशिद्वारा हामी व्यासपीठबाट नानीलाई उज्जवल भविष्यको कामना गर्दै प्रदान गर्दछौँ। जोरदार तालीले सम्मान गर्नुहोला भुवना अधिकारी। जय जय होस्।